शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
जो जो यहाँ लुक्नु भएको छ, हामी तपाईहरूलाई अन्तिम पटक आत्मसमर्पण गर्न सूचना दिन्छौँ।
हामी हाम्रो लागि लडेका होइनौँ मेजर। आम जनताको मुक्तिका लागि हामी जस्तो सुकै बलिदानका लागि पनि तयार छौँ।
सबै। यो के गरेको तिमीले?
चाहेको कुरा पुरा गरून् सन्तोषी माताले।
आऊ बाबु।
पढी लेखी ठुलो मान्छे बन्नु।
मम्मी, पछाडि हेर्नुहोस् त। सन्तोषी माताले चाहेको कुरा पुरा गरे कि गरिन?
द्याट.
बुबा, यो मलाई हो?
हो, यो सारङ्गी अनि यो साथी दुवै तिम्रो हो।
आऊ, तिमीलाई म मेरो साथी चिनाइदिन्छु। ऊ चाहिँ निरामा, अनि तिम्रो नाम भनिदेऊ न।
उसको कोही रहेन श्रोता। हेर, उसले आफ्नो माने पनि नमाने पनि तिमीले आफ्नो मानिदियो भने उसले नयाँ जीवन पाउला।
ठिकै भयो नि, एउटा कोकको छोरा, अर्को कागको।
के गरेको तैँले? के गरेको तैँले भन्। बोल्दैनस् अझ? बोल्दैनस्? यसलाई त
छोड्नुहोस् न, के गर्नु भएको? के गर्यो यसले?
के गरे यसले? सोध यसलाई। आमा बाउ नभएको टुरो भनेर लिएर आएँ यसलाई मैले। अहिले हेर त, आफ्नै सारङ्गीले मलाई हिर्काएको, धन्न लागेन मलाई यसलाई त।
भाइ नपिट्नुहोस् न, बच्चा त हो नि। छोराले सानो गल्ती गर्दैमा सजाय दिइहाल्नुपर्छ र? यो तपाईँको ब्यारेक होइन। रिस उठ्यो भनेर बाबालाई सारङ्गीले हान्नुहुन्छ त? अहिले लागेको भए नि। मेरो बाबु। अब
आखिर नेपाल छाडेर बेलायतमै बस्ने भइस होइन त?
बेलायत सरकारले हामी गोर्खा सैनिकहरूलाई उनीहरूकै नागरिक सरह सहुलियत दिने भएको छ। खै बस्न सकिएन छ भने फर्कौँला, देश आफ्नै हो।
निरामाको भविष्य पनि हेरेको हामीले।
निरामा, चिनेन चिनेन चिनेन।
जाऊ, तिमीसँग म बोल्दिनँ।
निरामा,
कतै छोरी नदिने बहाना त होइन?
यदि त्यसो हो भने राखे भइहाल्यो त अहिले नै।
हेर्नु न मम्मी, निरामाले मलाई चिन्दै चिनेन भने कुन दिन बिर्सिन्छ निरामाले मलाई।
जाऊ, मसँग नबोल।
मेरी प्यारी छोरी,
हेर मेजर, हामीहरू गए पनि यो घरसँगको सम्बन्ध हामीलाई धेरै छ। यसो हेरविचार गर्दैलास् नि, होइन?
ल राम्रोसित जानु,
हेर, तैँले चिन्तै नगर, हामीहरू
तँ
फेरि उतै बिहे गरिदिने
छँदैछौँ नि।
चिन्ता म ढुक्कसँगै छु नि।
होइन नि छोरीको।
छोरी मेरी भए पनि उमेर नपुगुन्जेलसम्म हजुरकी नासो भएर रहनेछ निरामा। छोरी ढिला भइसक्यो, हिँड जाउँ।
ल मेजर, म लागेँ।
ल त राम्रोसँग जानु है, फेरि
हस् त दिदी, अब हामी जान्छौँ।
भइहाल्छ नि।
उता पुगेपछि कल गर्नु नि, नबिर्सिनु फेरि।
हस्, ल गर्छु गर्छु, म तँलाई फोन गर्छु।
ल
नमस्ते दाई, राम्रोसँग
नमस्कार भाउजू, ल राम्रोसँग जानु
Bye
बस्नुहोला है।
है।
uncle, bye aunty.
ल ल, राम्रोसित
Phone गर्नु ल।
ल निरामा, बाई।
बस सबैले।
Bye बाई।
by by भाउजू।
मम्मी, निरामा खोइ त?
भर्खरै गयो बाबा। गोपाल, गोपाल,
गोपाल।
निरामा, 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 निरामा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तिमीलाई गीत गाउन आउँछ?
आउँछ।
लगाउ त।
बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, मुगलान पसे भनिदिए।
हा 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 हा, यसरी पनि गीत गाउने हो त? म सिकाइदिउँ? मैले जस्तै गाऊ ल। सा।
सा।
म धेरै कम शिक्षार्थीहरूमा मात्र यस्तो सम्भावना देख्छु जसले मनको भावनालाई स्वरमा उतार्न सकोस्। मेहनत गर्दै जाऊ, गायन क्षेत्रमा तिम्रो छुट्टै नाम हुनेछ।
सङ्गीतले मन शान्त तुल्याउँछ,
सङ्गीतले मन शान्त तुल्याउँछ,
सङ्गीतले सब दुःख भुलाउँछ,
सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले
सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ। लामो छ बाटो हिँड्दै जाऊ,
लामो छ बाटो हिँड्दै जाऊ,
लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लाग्छ भेटाउँछ।
सङ्गीतले मन शान्त तुल्याउँछ,
रिस राग भगाइदिन्छ, माया प्रेम बढाइदिन्छ, सात थरी रङ्ग बटुली,
सुत्ने बेला भएन गोपाल, कति मेहनत गर्छस् त।
नारायणलाई ठुलो गायक भएको हेर्ने इच्छा थियो बुवाको। मैले त्यही इच्छा पुरा गर्नु छ।
बुवाको सपना पुरा गर्ने शक्ति दिउन् भगवानले सधैँ। धेरै ढिला भइसक्यो, अब सुत।
हस्।
Hey.
Are you boring?
No, I'm not. I'm alright. How was your photo shoot, Nirama?
It was good. But I'm really tired, Peter.
No worries. I'll make you fresh today.
Huh? Wow, really?
Yeah.
Wow, let's go.
All right, let's go.
त्यसो भए यो कम्पनीबाट अडियो रिलिज गर्न अरूको सृजना चोर्नुपर्ने भयो।
मैले चोर्नु कहाँ भनेर, थोरै इम्प्रोभाइज, थोरै फ्लेभर कपी, इन्टरटेनमेन्टको साथसाथै बिजनेस पनि त हेर्नु पर्यो नि।
तपाईँको लागि व्यापार होला, हाम्रो लागि पूजा हो सङ्गीत, तपस्या हो, साधना हो, तनको सुख र मनको शान्ति हो सङ्गीत। हामी यसैमा रमाउँछौँ, यसैमा खुसी हुन्छ।
राम्रो विचार, बट who cares? मौलिक सृजनाको सिरानीमा तपाईँहरूले सपना देखिरहँदा यो दुनियाँ तपाईँहरूसँग सुतेर बस्दैन। रमाउनु छ यसलाई हरेक रङ्गमा, चोरेर होस् या ढाँटेर, के मतलब?
Go to hell.
I wish.
Join.
तपाईँ चाहिँ मोडलिङ गर्न आउनुभएको होला होइन? आफ्नो क्षमता देखाएर नाम र दाम कमाउँछु भन्ने सोचेर आउनुभएको भए बिर्सिदिए हुन्छ म्याम। जाउँ।
Morning ma'am.
Morning.
Morning ma'am.
Good morning.
I think they are right, होइन म्याडम?
के लेखौँ म तिम्रो बारेमा? केही छैनन् शब्दहरू। फिजाका पानाहरू यसै खाली रहन्छन् सधैँ।
You have really been a great poet. तिमी त राम्रो कवि पनि भएछौ त।
तिमीसँग बोल्न थालेपछि दुई चार लाइन त्यसै पनि आइहाल्छ।
Very funny. अनि अरू के के आउँछ नि कविज्यू?
एक चिज भनौँ, अनेस्टली जब तिमीसँग बोल्छु नि बोलिरहनु मन लाग्छ। जब देख्छु नि तिमीलाई हेरिरहनु मन लाग्छ। यस्तो लाग्छ तिमी आइसकेपछि तिमीलाई कतै लिएर जाउँ जहाँ सानो घर होस् अनि तिमीलाई रानी बनाएर राखौँ।
बच्चा जस्तो कुरा नगर न Gopal, we are grown up.
त्यही त म भन्दैछु, हामी ठुलो भइसक्यौँ। तिमीलाई थाहा छ निरामा, बालापनमा हामीले खेलेको त्यो खेल हाम्रो माया हो।
गोपाल, कहिलेकाहीँ यस्तो लाग्छ कि यो मेरो मन उडेर तिमी कहाँ आउन खोज्छ, तिम्रो अङ्गालोमा बाँधिन मन लाग्छ।
बालापन गइसक्यो, कोपिला फुल भइसक्यो, तर कुन बेला थाहै भएन।
गर्ल्स, यसपालिको भ्याकेसनमा लङ टुर जानुपर्छ, ओके?
यसपालि निकै इन्जोय गर्नुपर्छ, तर अस्तिको जस्तो धोका दिने होइन नि।
ये! अनि सुन, फेरि मिता दसैँ नआउने होइन नि, फेरि सबै नआउने नि। अनि हामी भ्याकेसनको लागि लङ टुर जाने।
ल ल, यसपालि हेरौँला नि त।
ये!
अनि निरमा, आजकल पिटर देखिँदैन नि, कहाँ गएको छ?
What? मैले त्यसको ठेका लिएर बसेको छु कि क्या हो? मलाई के थाहा पिटर?
ल झुटो चाहिँ नभन, पिटर तेरो बोयफ्रेन्ड होइन?
हेर्न यसको नाटक,
हे पिटर, त्यो पनि मेरो बोयफ्रेन्ड? कम अन गर्ल्स, तिमीहरू कति फुल त भएनौ।
यसको नाटक।
नखरा हेर्न यसको नखरा।
स्टप, पिटरको बारेमा आज कसैले पनि कुरा नगर्ने।
Okay,
Let's have fun! Hey, come on, chill.
let's go.
Deepa, look at that. ओए, मैले होइन, यसले हो, यसले हो, मैले होइन।
कहिले कहिले?
Go, go.
नाम कमाउन गाह्रो छ नि, त्योभन्दा झन् धेरै नाम जोगाउन गाह्रो छ। त्यसैले धेरै मिहिनेत
त्यही त है, सक्दो गर्छु नि। ए ल, ठिक त भएको
ओहो,
तपाईँ ठिक हुन्छ दाइ?
छैन नि तपाईँलाई? ठिक हुनुहुन्छ? ल,
झन्डैले मारेको।
कतै चोट त लागेन दाइ?
ठिकै छ। अनि बाबु काम चाहिँ के गर्नुहुन्छ?
म सङ्गीत गर्छु, ऊ गाउँछ।
त्यो भनेको के हो?
त्यो भनेको उसले गीत बनाउँछ, म चाहिँ गाउँछु भनेको।
अरे त्यस्तो गीत त म आफै गाइहाल्छु। काम चाहिँ के गर्नुहुन्छ भनेर सोधेको।
हे तेरि दाइ, म गीत बनाउँछु, उसले गाउँछ के।
कसरी सम्झाउनु
अरे त्यो होइन, काम सोधेको मैले।
हजुर राम्रोसँग जानु होला है, हामी जान्छौँ। जाउँ।
हस्।
के भन्ने, काम के गर्नुहुन्छ भनेर सोधेको, बताउँदै बताउँदैनन् बा।
नाच्छौँ गाउँले स्टाइल, हो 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 हो, नाच्छौँ गाउँले स्टाइल। हेर यता हेर, फर्क यता फर्क, सुन्तली गौथली भगेरी पातली, नाच्छौँ गाउँले स्टाइल, हो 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 हो। ल ब्रोहरू दामी छ होइन त?
दामी छ।
ल होइन, अब गाउँ जाने होइन, आना बेचेर आएर गाना रेकर्ड गरेर छ नि, एल्बमलाई झकास बनाउनु पर्छ क्या है। ल अहिले चाहिँ गयो हुन्छ होइन ब्रोहरू।
Thanks, बब्बाल छ।
ल ब्रो,
हस् सर, अहिले हामी जान्छौँ है।
ब्रोहरू यतै आउनु न यार। Hello bro.
Hello,
hello.
Hi bro. छ नि ब्रो, म म्युजिक डाइरेक्टर पनि गर्छु क्या होइन। अब नयाँ आएको न्यु कमरहरूलाई चान्स दिउँ भनेर होइन ब्रोहरूलाई बोलायो क्या। मैले यस्तो ओरिजिनल ट्युनमा एउटा दामी बनाएको छु होइन,
thank you.
ए
ब्रोको स्वरलाई क्या म्याच हान्छ क्या त्यो गीत गायो भने होइन, रेकर्ड गऱ्यो भने छ नि रातारात हिट हुन्छ क्या। ब्रो अगाडि अगाडि दौडेर आउँछ होइन, अरू सब पछाडि हुन्छ क्या फेरि। यस्तो बल छ है। म टक्क सुनाउँछु ल, न्यु हो क्या, न्यु,
Okay,
please please.
म फ्रेस फ्रेस है।
हुन्छ।
तिम्रो मेरो मेरो तिम्रो प्रेम कहानी छ मुस्किल, तर मलाई त्यो सम्झेर दुख्छ दिल। ब्रो ठिक छ अन्त?
यो त त्यो के
एकछिन एकछिन, दामी छ। खास हामीले यस्तै फ्रेस ट्युन खोजिरह।
हो छ नि ब्रो, फेरि डो चाहिँ अलि लाग्छ नि फेरि।
डो भन्नाले पैसा बढी लाग्छ।
हो म त फेरि स्ट्रेट हो क्या फेरि,
मलाई एकछिन यो गिटार।
प्लिज प्लिज दिनुहोस्।
भइहाल्छ नि।
Thank you. मायाको बारीमा प्रीतिको फुल सँगाले राखेको कुसुमे रुमाल, सँगाले राखेको कुसुमे रुमाल। शब्द नयाँ भर्नु यसमा, कम्पोज फ्रीमा।
अन्त ब्रो जोक चाहिँ गर्ने होइन ल फेरि,
ए हिँड्छौँ।
एकछिन एकछिन, जोक त गर्दैछस् हाम्रो फिलिङ्समाथि, बुझिस्?
ओभर चाहिँ होइन ब्रो, ऱ्याग हुन्छ क्या फेरि।
अर्काको ट्युन चोरेर हामीलाई चाहिँ चान्स दिएको भन्छस् त।
Thank you, thank you. यस्ता बौलाहरूको कुरा सुन्नुपर्छ।
यसलाई म बजाइदिन्थेँ नयाँ ट्युनमा।
कस्तो ताल तालको ब्रोहरू आउँदो रहेछ होइन, ओरिजिनल धुनलाई कपी पो भन्छ बा। ओ ब्रोहरू यो ओरिजिनल हो क्या होइन? ब्रोहरूले के बुझ्थ्यो र यो हिमेश स्टाइलको? हिमेशले गाउँछ पायो भने होइन। म अब बम्बई जान्छु क्या छिटो नै, टेन दिएर गयो नि मलाई।
आभास हुन थाल्यो, कसैले बिहानी आकाश दिन थाल्यो। माथि माथि उडी गए जस्तो बादल, उसैको मायामा हुने हो कि पागल। राम्रो लेख्नु हुँदो रहेछ, मलाई त विश्वासै लागेको थिएन।
Thank you. हामीलाई पनि फर्स्ट टाइम तपाईँसँग भेट्दा यो कम्पनीको अनर हो जस्तो लागेको थिएन है।
We are sorry for that.
It's okay. अनि ट्युनिङ चाहिँ कस्तो सोच्नु भएको छ यसको?
आए जस्तो आभास हुन थाल्यो, कसैले बिहानी आकाश दिन थाल्यो। हो कोही आए जस्तो आभास हुन थाल्यो, कसैले बिहानी आकाश दिन थाल्यो। माथि माथि उडी उडी गए जस्तो बादल, उसैको मायामा म हुने हुँ कि पागल, पागल पागल पागल, हाय पागल पागल। मेरो गीत सँगै मलाई माया गर्ने, यतै छिन् कतै छिन् मेरो दिल हर्ने। हो मेरो गीत सँगै मलाई माया गर्ने, यतै छिन् कतै छिन् मेरो दिल हर्ने। उनी मेरो गीतको मिठो मूर्छना हुन्, जीवनले खोजेको मेरै तिर्सना हुन्। माथि माथि उडी उडी गए जस्तो बादल, उसैको मायामा म हुने हुँ कि पागल, पागल, हाय पागल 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 पागल। यो दिलको कागजमा नयाँ गीत लेखी, चुपचापमा भित्र लुकिन कहिलेदेखि। हो यो दिलको कागजमा नयाँ गीत लेखी, चुपचापमा भित्र लुकिन कहिलेदेखि। हरेक शब्द शब्द र आलापसँगै बजिन्छ आज उनी यो आवाजसँगै। माथि माथि उडी उडी गए जस्तो बादल, उसैको मायामा म हुने हो कि पागल, पागल, हो पागल पागल, हो पागल पागल। कोही आए जस्तो आभास हुन थाल्यो, कसैले बिहानी आकाश दिन थाल्यो। माथि माथि उडी उडी गए जस्तो बादल, उसैको मायामा म हुने हुँ कि पागल, पागल पागल पागल, ए पागल पागल।
बधाई छ ल, बधाई, गुड जब। तपाईँको स्वरमा जादु छ, जादु। ल यसपालिको एल्बम त बबाल बन्ने भयो।
कङ्ग्रेचुलेसन्स।
Thank you.
तिम्रो कम्पोजिसन पनि एकदम राम्रो छ बाबु, भेरी गुड।
दुःख लागेको होइन मलाई, तर पनि कहिलेकाहीँ कोख र काखमा फरक लाग्दो रहेछ।
आफूले मिहिनेत गरेको सिर्जनाको श्रेय अरूले पाउँदा मन दुख्नु स्वाभाविक हो, तर मैले मेरो सफलता नारायणसँग बाँड्नु पर्दा म दुखी छैन मामु। र रह्यो कुरा गाउनुको, जबसम्म नारायण गाइरहन्छ तबसम्म म पनि गाउन सक्छु भन्ने कुरा यो दुनियाँलाई थाहा दिन्न म।
आजसम्म वन्दनाजीले खोजेर लिएर आउनुभएको नयाँ प्रतिभाहरू सबैले यो क्षेत्रमा राम्रो गरेका छन्।
त्यसपछि त्यसलाई त्यहाँबाट भगाउनु राम्रो हुन्छ होइन?
हुन्छ, राम्रो हुन्छ।
एकल नारी भएर पनि उहाँले आफ्नो वन्दना रेकर्ड्स थ्रु धेरै नयाँ प्रतिभाहरूलाई अवसर दिनुभएको छ। अनि
खोइ त यस्तो अवसर हामीले कहिले पनि पाएनौँ। गीत गाउन नजाने पनि धेरै कुरा जानेका छौँ हामीले।
सरी,
यो उमेरमा एकल नारी भएर देखाउन खोज्नु भएको प्रयास देखेको छु मैले, तर त्यत्तिकै कसरी चल्छ? कोही न कोही त चाहियो नि, होइन र?
मैले त्यो बारे केही सोचेको नै छैन।
सोच्नुपर्छ। कति आफूभित्र मात्रै गुम्सिएर बस्नुहुन्छ।
तपाईँले भन्न खोज्नु भएको के हो?
उमेरको चाहनालाई मनभित्र नदबाउनुहोस् मात्र भनेको।
नारायण,
के गरेको यो?
छोडा यार।
यस्तो व्यवहारहरू धेरै फेस गरेकी छु मैले। It happens. किन यति धेरै रियाक्ट गर्नु पर्थ्यो र?
Because I love you, damn it. माया गर्छु म तिमीलाई।
तिमी माया गर्छौ मलाई? आऊ मसँग।
नारायण,
त्यो क्यानभस देखिरहेका छौ? त्यो मेरो श्रीमानको हो। टिनेज पनि पुरा नहुँदै बिहे भयो।
र नामको कमी पहिला पनि थिएन र अहिले पनि छैन। उहाँको डेथपछि म एक्लै भएँ। मैले अहिले पाएको सफलताको कारण के हो थाहा छ? दुनियाँको कुराले कहिल्यै दुखेन मलाई। इनफ्याक्ट अहिले त प्रक्रिया नै भइसक्यो। म जस्तो सिङ्गल वुमनहरूलाई यस्तै व्यवहार नै गरिन्छ। सके सहन्छु, नसके अभोइड गरिदिन्छु। रियाक्ट गरेर के नै जित्नु छ र? यो सबै कुरा थाहा पाएर पनि अझै तिमी मलाई माया गर्छु भन्छौ?
Yes, and ever.
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Come on, Peter, we are getting late. Hey, what happened? What are you doing?
Nirama, tonight I really want to say something to you.
Come on, Peter, tell me. Come on.
Nirama, I love you. I really love you.
Oh, what? Are you joking?
No, Nirama, I'm serious.
Peter. You know, Peter, I really love you. I love someone.
Nirama, I really love you. I want to marry you. Trust me, baby. Trust me.
Hey, no! Just leave me!
Trust me, baby. I really want to marry you.
Stop!
I love you, baby.
Stop!
Trust me.
What the hell are you doing? What nonsense? Are you mad?
Shit.
मामु। कति ठुलो भएछ। मामु। Huh? Wow! मेरो पिक्चर्सहरू कति धेरै।
देख्यौ होइन, मैले तिम्रो हर समयलाई सँगालेर राखेको छु। भनेको थिएँ नि, तिमी मबाट कति पनि टाढा छैनौ।
You so sweet, Gopal.
Yes, I am.
You?
Nirama, यो सबै तस्बिरहरूमध्ये सबैभन्दा नजिक राखेको तस्बिर हो यो।
ए हो?
या।
त्यसो भए मलाई पनि देखाऊ। Let me see, Gopal.
Okay, ल हेर। छैन त हेर्नु जस्तो कि तर्स्यो आफैलाई देखेर?
Very funny.
हिजोसम्म रङ्गिन लाग्ने यी सबै चिजहरू तिमी आएपछि फिका भएका छन् निरामा।
तर म त सबै रङ्गिन देखिरहेको छु।
1 2 3 4।
आयो मोटर छ पाङ्रा टेकेर, छ पाङ्रा टेकेर।
ओ अरे भाइ के गरिहालेछ, के गरिहालेछ, मलाई टेन्सन बनाइहालेछ। के नाचेछ भाइले, के नाचेछ बहिनीले, के नाचेछ?
हामी छ नि हाम्रो इन्डियामा शाहरुख खानलाई नचाहेको मान्छे छु। यही स्टेप शाहरुख खान र क्याट्रिनाले पाएको भए बडा मजाले कम्मर हल्लाइ हल्लाइ नाचिहाल्थ्यो। भाइको र बहिनीको कम्मर हल्लिने त कुरै छोडौँ, एउटा भूतला पनि हल्लिएको छैन। यस्तो तालले तिमीहरूले गरेर खान्छ, खाँदैन, पहिला खान्छ अनि गर्छ।
कस्तो डाइरेक्टर हो, के डाइरेक्टर हो, के नाउँ भने तैँले?
भूषण आलो कि के भन्दै थियो?
अँ
त्यही त, कस्तो म्युजिक भिडियो बनाउँछ कुनै हाम्रो गीतको, के गर्थ्यो कुनै पहिला
छोड्दैन छोड्दै, जेसुकै बनाओस्, एकचोटि भेटेर त हेरौँ न।
भेट्ने लाइन।
जाउँ। ओ भाइ, यहाँ डाइरेक्टर साहब कहाँ हुनुहुन्छ?
हजुर दाइ।
बडा टेन्सन दिइहालेछ। त मेरो कुरा ध्यान दिएर सुनिहाल्ने, अब फलो गर्ने। म टेक लिँदैछु, रेडी छ न?
भाइ साहब, भाइ साहब, हजुर मान्छे भेट्नु आउनुभएको छ।
आहो, एकछिन एकछिन एकछिन, म एकछिन यता गएर आइहाल्छु। ओ अस्टे भाइ, यिनीहरूलाई प्र्याक्टिस गराइहाल।
चिया खाने हो?
सेट, यो फोन चाहिँ काम गर्छ हाम्रो म्युजिक भिडियोमा? बौला हिँड्छ।
ए एकछिन पक्, एकछिन पक्, एकछिन पक्।
ओइ हरि, चियाले त कालो मात्र छ है।
अरे तपाईँहरू नाराज भइहाल्नु भयो होला, नाराज नहुनुहोस्। त्यो दिन तपाईँहरूले भनेर जानुभयो, अब मैले बडा सोचिहालेँ, अरूको सृजनालाई चोरेर अब म सङ्गीतकार बन्नु छैन। त्यही भएर अब मैले अहिले म्युजिक भिडियो डाइरेक्सन गरिरहेछु। अरे ओ अस्टे भाइ, यो भाइ बहिनीहरूले अब उल्लालाको सकेन भने दबङको दिइहाल। के गर्ने, अब फ्लेभर त ल्याउनै पर्यो।
तँलाई फटा, हामीलाई हिरो बनाउँछु भने पैसा ठग्ने, पैसा खाने।
अरे आया आया आया, किन पिटिहालेको मलाई?
ल ल ल ल ल,
आया, क्या नाम, के जाति पिटेको? तिमीहरूको पैसा मैले डुबाएको हो र? क्या नाम, तिमीहरू अनुहारै नपरेको आएर हिरो बन्न आएपछि क्या हार्छौ? डाइरेक्टर बनेको हो, पिटाइ पो खाइयो।
हामीलाई हिरो बनाउँछु भनेर पैसा खाएर भाग्ने। इन्डियाबाट पढेर आएको डाइरेक्टर भनेको यस्तो पो रहेछ।
हे निरामा, कतिखेर आयो तिमी? आऊ बस।
मैले तिमीलाई डिस्टर्ब गरेँ हो?
मेरो लागि तिमी कहिल्यै बाधक भएनौ निरामा। मैले लेख्ने प्रत्येक शब्दहरूमा अक्षर थियौ तिमी। तिमी जतिसुकै टाढा हुँदा पनि सधैँ मसँगै थियौ। मैले बनाएका धुनहरूमा सधैँ सरगम बनेर बस्यौ तिमी। या भनौँ, मेरो प्रत्येक सिर्जनाको कारण थियौ तिमी। अब तिमी भन, मेरो लागि कसरी बाधक हुन सक्छौ?
तिमी पनि मबाट कति नै टाढा थियौ र, तर अब तिमीले लेखेको हरेक शब्द शब्दहरूमा म आफूलाई स्पर्श गर्न चाहन्छु, म आफूलाई अनुभव गर्न चाहन्छु, त्यो पनि सधैँको लागि, जुनीभरिको लागि।
सब ठिक छ, तर कन्सेप्टसँग त्यति म्याच भएन जस्तो छ नि।
एउटा कुरा भनौँ तिमीहरूलाई, यो मोडलहरूभन्दा त मेरै मोडल ठिक छ है।
भेरी फन्नी, हाँसु नउठाउन गोपाल।
ल
ए हो त नि, अगाडि मोडल हुँदा हुँदै हामी चाहिँ दुनियाँको फोटो हेर्दैछौँ कि।
यस,
Now it's too much. अब चाहिँ अति भयो है।
कति भयो अरे?
अति।
वन्दनाजी, don't take them seriously है।
मैले त डिसाइड नै गरिसकेँ, you are the perfect match.
Are you sure?
Yes, तयारी सुरु गरे हुन्छ।
लाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ। जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ। म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु। आधी बाटो तिमी आउनु, आधी बाटोमा आउला। ओ आधी बाटो तिमी आउनु, आधी बाटोमा आउला। गुम्सेका छन् मनमा कुरा, सारा तिमीलाई सुनाउला। जब भावको द्वार खोली सजाएर सुरको डोली, कविता बरियात सजाउला, तिमीलाई अन्माउन आउला, बेहुली बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु। अँधेरी रातले जुनी निल्नु अगाडि आउनु, अँधेरी रातले जुनी निल्नु अगाडि आउनु। औँसीमा हाम्रो कहानी मिल्नु अगाडि आउनु। पुतली दियो सँग भन्छ, तिमीमै बिलाउने यो मन छ। दियो झैँ टोलाएको हुन्छु, पुतली झैँ बहुलाएको हुन्छु, तिमी होस बोकी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु।
त्यही त, अरूको प्रपोज आउनुभन्दा पहिले नै तिमी मसँग बिहे गरिहाल। That's it. अरे किन गाडी रोकेको?
तिमीले ब्रेकको कुरा गर्यो, ब्रेक आफै लाग्यो।
उफ, भेरी फन्नी।
हेर निरामा, बिहे नै गर्ने हो भने चाहिँ मेरो केही शर्तहरू छन्।
Wow, really?
त्यसो भए मैले पनि सुनिहालौँ न त।
किचनको काम केही पनि आउँदैन मलाई। सन्तानमा छोरी चाहिन्छ। छोरीसँग खेल्ने काम बाहेक अरू केही गर्न सक्दैन। बजार जाने, किनमेल, यो सबै तिम्रो जिम्मा नि। फेरि बरु एउटा सानो कुकुर पाल्छु, त्यो पनि कालो। बिहान कालेर छोरीलाई घुमाएर ल्याउँछु, बचेको समय सबै तिम्रो।
Thank God, मेरो लागि पनि समय रहेछ तिमीसँग।
छ नि। ए ए ए, कहाँ जानला, बस। पहिला तिमी अनि मात्र अरू। प्रमिस। ओके?
पहिला तिमी स्योर हौ नि?
100% प्रमिस। निरामा, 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 म घरको काम सबै म गर्छु, खाना पनि मै पकाउँछु, तिमीलाई केही काम गर्दिनँ, बजार पनि मै जान्छु। एकचोटि मलाई हेर निरामा, प्लिज। म तिमीलाई केही काम गर्दिनँ, केही काम। सुन्यौ निरामा? ए प्लिज निरामा, उठ निरामा।
गोपाल, सम्हाल आफूलाई, ऊ चाँडै ठिक हुन्छ।
निरामा प्लिज,
आइज,
तिमीसँग मेरो केही सर छैन।
आराम गर्नु then. तैँले यस्तो गरिस् भने कसरी ठिक हुन्छ निरामा?
प्लिज निरामा,
आइज गोपाल, आइज।
प्लिज निरामा, निरामा,
गोपाल, मेरो कुरा सुन। गोपाल आइज, प्लिज गोपाल।
निरामा।
ल ल हिँड।
दुनियाँ भन्छ आमाको मायामा शक्ति हुन्छ अरे। यदि त्यो साँचो हो भने निरामालाई सन्चो बनाइदिनु बाबु, निरामालाई सन्चो बनाइदिनु।
चिन्ता नगर बाबु, भगवानमाथि भरोसा राख।
निरामा, निरामा, कस्तो छ तिमीलाई? तिमी ठिक भयो है? Thank God, तिमी सन्चो भयो निरामा। तिमीलाई के भइदिएको भए म आफूलाई माफ गर्न सक्दैन थिएँ। निरामा,
अरू कुनै मेडिकल अर फिजिकल कम्प्लिकेसन छैन, तर निरामाको मेमोरीमा त्यही म्युजिक भिडियोका केही अंशहरू मात्रै छन्। बट don't worry, यो पोजिटिभ सिम्टम हो। She can have her memory back. तर उसलाई नर्मल बनाउने प्रयासमा कुनै पनि त्यस्तो प्रेसर चाहिँ नदिनुहोला, otherwise she will be abnormal, मानसिक असन्तुलन or death with hypotension.
Gopal.
मलाई चिन्छौ निरामा? हँ? निरामाले मलाई चिन्दिनन् बाबु, निरामाले मलाई चिन्दिनन्। मैले तँलाई भनेको थिएँ नि, निरामाले मलाई चिन्दिनन्। मलाई निरामाले मलाई चिन्दिनन्।
निरामा, जाउँ। जाउँ।
यसरी रोएर हुन्छ र? सबै ठिक भइहाल्छ नि। आस मान्नुहुन्न बाबु।
कति ठुलो छ हजुरको मन मामु। मामु।
रिङटोन चेन्ज गरेछौ त तिमीले।
हो, त्यही गीतको भिडियोले गर्दा आज यत्रो ठुलो समस्या पर्यो कि हामी सबैको जिन्दगीलाई आधी बाटोबाट अन्त्यतिर मोडिदियो।
Don't worry, राम्रो आशा राख्नुपर्छ, राम्रै हुन्छ।
नारायण,
हजुर मम्मी।
कति ढिला गरेको, छिटो आउन।
म आइहालेँ।
नारायण, कहाँ गएको थियौ तिमी?
त्यत्तिकै वन्दनासँग काम थियो मम्मी।
निरामाले तिमीलाई खोज्दै थियो, जाऊ तिमी।
नारायण, हजुर किन यहाँ सुत्नु भएको?
राति यहाँ बसेको थिएँ, कुन बेला निदैछु थाहै भएन।
निरामा, हिँड, मन्दिर जाउँ।
जाउँ न त, मम्मीलाई साथी पनि हुन्छ।
हस्।
चिन्ता नगर नारायण, सबै ठिक गर्छन् भगवानले। निरामा, के हेरेकी? आऊ न।
यो बच्चाहरू कसको छाया होला जो मेरो दिमागमा घरिघरि आइरहन्छ? किन यिनीहरूको बालापन मलाई आफ्नै जस्तो लाग्छ?
अरे निरामा,
सुन्नुहोस् त, यस्तो धुन त
अब भन, के भन्ने निरामा, तिमीले कतै सुनेको छौ पहिला?
छैन, त्यत्तिकै सोधेको। यस्तो धुन त सङ्गीतकारले बनाउँछ होइन र?
सङ्गीतकारले धुन बनाउँदैन निरामा, राम्रो धुनहरूले चाहिँ सङ्गीतकार बनाउँछ।
कति राम्रो कुरा गर्नुभएको। साँच्ची तपाईँ गीत पनि आफै लेख्नु भएको हो? मेरो लागि पनि एउटा गीत लेखिदिनुहोस् न है।
निरामा, औषधि खाने बेला भयो, आऊ।
फेरि नबिर्सनुहोस् नि। गीत के गीत।
बिर्सन निरामा, तिमी पहिला ठिक भइदियो। मैले लेख्ने हरेक गीतको शब्दहरू तिम्रै लागि लेख्छु, तिम्रै लागि सङ्गीत भर्छु म।
औषधि सकिएछ, म लिएर आउँछु है।
पर्दैन। हजुर सधैँ मेरो आँखा अगाडि रहिदिनुहोस्। मलाई कुनै पनि औषधि चाहिन्न।
औषधि त खानु पऱ्यो नि होइन र? तिमी बस्दै गर, म लिएर आउँछु है।
कसैको मनै नबुझी जानेहरूको लागि चाहिँ कुनै गीत छैन तपाईँसँग?
छ।
त्यसो भए मेरो लागि गाइदिनुहोस् न।
पहिला औषधि खाने है। ल्यो।
अब त गाइदिनुहोस् प्लिज, गाइदिनुहोस् न।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी।
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो, होला यो मन कहिले
श्री पशुपतिनाथ की जय। ओम गणाधिपतये नमः। ओम।
गोपाल।
हेर्न।
निरामा, के भयो तिमीलाई?
छैन।
जाऊ।
निरामा, किन डरायो कि? गोपालले झन् तिम्रो कति केयर गर्छ।
मलाई अरू कसैले पनि केयर गर्नु पर्दैन, मात्र हजुरले केयर गरे पुग्छ।
जति कोसिस गरे पनि यो गिटारबाट धुन निस्किरहेको छैन।
गोपाल, धुन गिटारले होइन, मनले निकाल्छ। निरामाको अवस्थाले तँलाई कस्तो भइरहेको छ मैले राम्रोसँग बुझ्छु। त्यसैले म तँलाई चिन्ता नगर भन्न सक्दिनँ। आशा गर, जे हुन्छ सब ठिक हुन्छ।
कहिलेसम्म निरामाको यो अवस्था देख्दा देख्दै कहिलेसम्म आश गरौँ निरामा ठिक हुन्छ भनेर?
झन् मेरो त अगाडि सधैँ हुन्छ। आफ्नो श्रीमान सम्झेर जति मसँग नजिक हुन्छ त्यति नै मलाई पीडा हुन्छ। हुने नहुने अनेक प्रश्न गर्छ मसँग। के जवाफ दिउँ म निरामालाई?
केही जवाफ नदे, निरामालाई भ्रममै रहन दे। जा बरु, त्यो रेकर्डिङ चाहिँ फेरि ढिला होला।
आँखाले हेऱ्यो मनले बेर्यो, आँखाले हेऱ्यो मनले बेर्यो, अप्सरा हौ कि मनैले रोज्यो।
नारायण, अलिकति थोरै फिल ल्याउ न, त्यो कम्पोजको थोरै फिल।
सर, एउटा लास्ट प्लिज।
आँखाले हेऱ्यो हेऱ्यो, त्यो तिमीलाई फिल आउँछ नि एउटा कसैले हेर्दाखेरि होइन, त्यो फिल। ल है, let's go, 1 2 3 4, come on.
आँखाले हेऱ्यो मनले बेर्यो, अप्सरा हौ कि।
के भएको छ नारायण तिमीलाई आज? तिमी आज गानामै छैनौ, कम्पोजमै छैनौ, तिमी अन्तै कतै छौ के?
Sorry Suraj sir.
कसैको पर्सनल डिफिकल्टिज लिएर हामी हाम्रो लगानी जोखिममा पार्न चाहन्नौँ वन्दनाजी।
नारायणजीको स्वर र गोपालजीको साङ्गीतिक सिर्जनाको लागि लगानी गरेका हौँ हामीले।
कति दिन भयो गोपालजीलाई देखेकै छैन। नारायणजीको चाल यस्तो छ।
विचार गर्नुहोस् वन्दनाजी, कम्पनीको यत्रो डाउनफल हुँदा पनि उनीहरूकै डिफेन्ड गरेर बस्नुहुन्छ भने I think we have to rethink.
म तिम्रो सिचुएसन बुझ्छु, तर आफ्नो करियरै बिगार्ने गरेर अरूको प्रब्लममा यति धेरै अट्याच नभइदिएको भए हुन्थ्यो।
किन घुमाएर कुरा गर्छौ वन्दना? बरु सोझै भन न, हाम्रो कारणले गर्दा तिम्रो कम्पनी डुब्ने भयो भनेर। जुन नाउँमा तिमी आफू र आफ्नो कम्पनीको भविष्य सोच्दैछौ नि, त्यो नाम मलाई त्यही परिवारले दिएको हो। And my family is always first for me. जुन नाउँमा तिमी आफू र आफ्नो कम्पनीको भविष्य सोच्दैछौ नि, त्यो नाम मलाई त्यही परिवारले दिएको। And my family is always first for me.
कहाँ जान लाग्नु भयो हजुर? कहिलेकाहीँ हामीलाई पनि समय दिनुहोस् न। के दिनुहुन्न?
दिएकै छु नि, तर आज अलिक काम छ।
सधैँ मलाई भन्दा बढी कामलाई प्रायोरिटी दिनुहुन्छ। अझ मेरो लागि काम छोडिदिनुहोस् न प्लिज।
अँधेरी रातले जुनी निल्नु अगाडि आउनु, अँधेरी रातले जुनी निल्नु अगाडि आउनु, औँसीमा हाम्रो कहानी
हेर त यार, बिचरा यति बेला रेस्टुरेन्टमा बसेर स्कच लडाउनु पर्ने ठाउँमा फुटपाथमा पो छ। कलाकार रे।
हल्ला गरेकै भरमा गायक हुने भए त त्यसपछि त के चाहियो र? दुई चार रोटी पछि लागिहाल्छन्। त्यसपछि त गाना चलोस् कि नचलोस्, आफ्नो चले भइगयो नि।
बिचराहरूलाई केही नभन्न यार, न गीत चल्छ यार न एल्बम।
गाउनुभन्दा अगाडि हाम्रो मोबाइलमा आइपुग्छ। पैसा जति सबै कम्पनीले लान्छ, यिनीहरूको भागमा त त्यही एक दुई पैसा त हो नि।
सही हो,
जाउँ बरु हिँड, लाइभ गीत सुनौँ।
जाउँ जाउँ
जाउँ त जाउँ।
जाउँ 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 जाउँ।
आज सुनौ यार लाइभ गीत यो सालेहरूको।
ओइ कलाकार, ओइ के हेरेको घुरेर? ए नि एउटा गीत गा त, गाना गा, हामी पनि इन्जोय गर्छौँ।
एक्सक्युज मी, हामी हाम्रो टेन्सनमा छौँ, डिस्टर्ब नगर्नुहोस् हामीलाई।
तँसँग बोलेको छ, चुप, त बोल्ने।
चुप लाग न चुप लाग,
ए गाइनी गीत गा न, गा न ओइ, नरिसा न, त रिसाएको?
बाबु गाइनी गाउ गाउ।
ए पैसा पैसा, यसले पैसा खोज्यो होला क्या।
पैसा खोजे जस्तो छ।
ल निकाल।
हामी पैसा दिन्छौँ नि।
गोपाल।
नारायण, ए नारायण, ठिक छस् न?
यसरी पनि झगडा गर्छन् त?
के गर्न खोजेको तिमीले मलाई? विधवा बनाउन खोजेको?
के बोले कि तिमीले यो निरामा?
तपाईँलाई थाहा छैन मम्मी, यसको नियत ठिक छैन म माथि।
तिमीले के भनेको यो?
मैले योसँग के दुई शब्द मिठो बोलिदिएको थिएँ, यसले गाएको गीतलाई मैले के प्रशंसा गरिदिएको थिएँ। यसैलाई कमजोरी ठानेर यो मेरो नजिक हुन हजुरले आफ्नो बाटोबाट हटाउन खोज्दैछ।
निरामा, किन यस्तो सोच्छौ तिमी भन त?
म के सोचु हँ? कहिले बिहान उठ्दाखेरि त मेरो बेडरुममा भेटिन्छस्, मिठा मिठा धुन बजाएर तैँले मेरो मन भुलाउन खोज्छस्, अनि मलाई केयर गरे झैँ गरेर त मेरो नजिक नजिक हुन खोज्छस्। अनि के सोचु म तँलाई हँ? के सोचु? छोरो झैँ व्यवहार गर्नुहुन्छ हजुरले यसलाई, तर यसले भने हजुरको काख रित्याउन खोज्दैछ।
ममता र कागको मूल्य बुझ्ने तेरो स्थिति भएको भए यस्तो नचाहिँदो कुरा गर्दैनथिस्।
मलाई पिट्दैमा सत्य बदलिँदैन मम्मी। किन पराई जस्तो व्यवहार गर्नुहुन्छ आफ्नै छोरोमाथि?
Enough is enough. मम्मीलाई दोष लाउनुभन्दा पहिला आफूमा पालिरहेको भ्रमलाई हटाउ तिमी।
नारायण,
गोपाल, मलाई बोल्न दे। अचेतन मनले भए पनि सत्य कुरा थाहा पाउनुपर्छ निरामाले आज। के हो तिम्रो बुझाइ? गोपाल मेरो मृत्यु चाहन्छ?
यदि यसले आज मलाई नबचाएको भए सायद के के हुन्थ्यो होला। कुनै स्थितिमा कदाचित बरु म आफ्नो मृत्यु आफै चाहन्छु, तर यो घरले मेरो हित कहिले चाहँदैन। जसलाई तिमी परै भन्दैछौ त्यही मान्छे तिम्रो र यो घरको सबैभन्दा नजिक छ। अर्को सत्य सुन्छौ तिमी? हाम्रो बिहा एउटा दुनियाँलाई रमाउन बनाएको खेल बाहेक अरू केही पनि होइन। वास्तविक प्रेमको सम्बन्ध त गोपालसँग छ तिम्रो, र बाँकी जीवनको यात्रा पनि।
त्यसो भए मेरो हजुरसँग कुनै सम्बन्ध छैन?
तिमीले सोचेको जस्तै कुनै सम्बन्ध छैन।
अब हजुरले नै यस्तो भनिदिएपछि म कसका लागि बाँचौँ? म नबाँचे भइगयो नि।
त्यो तिम्रो इच्छा हो।
निरामा, निरामा, निरामा,
निरामालाई केही हुन्न गोपाल, धैर्य राख, सब ठिक हुन्छ।
कहिलेसम्म ठिक हुन्छ निरामालाई?
चाँडै ठिक हुन्छ, डाक्टरले चिन्ता लिनु पर्दैन भनेछ।
डाक्टरले चिन्ता लिनु पर्दैन भनेछ। तँलाई एउटा रिक्वेस्ट गर्छु, मान्छस्?
त्यो पनि सोध्नुपर्ने कुरा हो, भन्न।
निरामासँग बिहे गर् त।
के भन्छ यो?
मैले बुझेको छु यसले के भनेको भनेर। तपाईँको यो छोरामा के दोष छ थाहा छ मम्मी तपाईँलाई? योसँग जे छ सब चिज दिन्छ यसले मलाई। सिरानको तकिया, पढ्ने किताब, स्कुलको टिफिन, बजाउने बाजा, के दिएको छैन यसले मलाई। कहिले दाई बनेर आदेश दिएको छ, कहिले कहिले भाइ बनेर माया गरेको छ। आफूमा गाउने क्षमता हुँदाहुँदै मैले गाओस् भनेर गीत लेखेको छ, सङ्गीत दिएको छ। झन् आज त बालपनदेखि मन पराएको आफ्नो जीवन साथी पनि मलाई दिन्छु भन्दैछ। चाहिँदैन मलाई अब तेरो केही पनि, प्लिज।
यति धेरै दिएछु होइन? यता हेर, यति धेरै दिएछु होइन? मलाई एक चिज दे, एक चिज मात्रै, निरामाको खुसी। निरामाले तँलाई पति मान्छे, निरामा तैसँग खुसी रहन्छ।
यति मेरो उपस्थिति मात्रै पनि निरामाको आत्महत्याको कारण बन्छ भने निरामाको सामु आउँदिनँ म। तँसँग अरू केही माग्दिनँ म, जीवनभर केही माग्दिनँ नारायण, प्लिज, केही माग्दिनँ म।
गोपाल यार प्लिज सम्हाल प्लिज यार। म
मम्मी, गोपाल खोइ?
निरामा।
गोपाल यहाँ किन नआएको? ऊ ठिक त छ नि? कि उसको पनि उपचार हुँदैछ? गोपाल, गोपाल! मम्मी, गोपाल कहाँ छ? मम्मी भनिस् न, गोपाल कहाँ छ? भनिस् न।
गोपाल?
गोपाल, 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 गोपाल!
हेलो, त्यहाँ गोपाल आएको छ? होइन, मैले सबैलाई फोन गरिसकेँ, उसको मोबाइल पनि स्विच अफ छ। ल यार, तँलाई खबर भयो भने मलाई भन्न है। गोपाल त्यहाँ पनि छैन रे। अनि आजसम्म त त्यस्तो कहिल्यै गरेको थिएन त्यसले।
हेलो, गोपाल त्यहाँ आएको छ?
हुन्छ, हस् हस् हस्, thank you.
हेर्नुहोस् न, बिहानदेखि कहाँ गयो कहाँ गयो।
अनि कहिल्यै त्यस्तो गरेको थिएन त्यसले। त्यहाँ आइहाल्यो भने फोन चाहिँ गर्न लगाइदिइहाल्नुहोस् है।
के खबर भयो भने हामीलाई फोन गर्नु है बाबु।
हस्, thank you. Hello Gopal,
Gopal,
हेर्नु, त्यो त कहाँ गयो होला यार त्यो। मैले कहाँ कहाँ मात्र खोजिनँ त्यसलाई। ए ल।
गोपाल, नानु, तिमीले यो धुन बजाउन कहाँ सिकेको?
मेरो टिचरले सिकाउनु भएको।
अनि तिम्रो टिचर कहाँ हुनुहुन्छ? Thank you.
निरामा।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि,